नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णालीमा तत्काल परीक्षणको दायरा बढाउन संसदीय समितिको निर्देशन। स्वास्थ्य राज्य मन्त्री राउतले पठाएका 18 जना डाक्टर खोज्दै सांसदहरू। कोभिड-19 को संक्रमणबाट नेपालमा थप एकजनाको मृत्यु। सोमबार मात्रै कर्णालीमा थप 16 जनामा कोरोना संक्रमण पुष्टि। रुकुम घटनाको विरोधमा प्रदेश राजधानी वीरेन्द्रनगरमा पनि प्रदर्शन। उच्च स्तरीय संसदीय छानबिन समिति गठन गर्न माग। पश्चिम रुकुमको चौरजारी घटनाबारे निष्पक्ष छानबिनको माग गर्दै नेविसंघको विरोध प्रदर्शन। घटनालाई लुकाई पीडकलाई उन्मुक्ति दिने खतरा बढेको उल्लेख। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा तत्काल आवश्यक मेडिकल सामग्रीको बन्दोबस्त गरी परीक्षणको दायरा बढाउन संसदीय समितिले प्रदेश सङ्कट व्यवस्थापन केन्द्रलाई निर्देशन दिएको छ। कर्णालीमा कोभिड-19 को रेड जोन बन्दै गएपछि पूर्व तयारीका लागि विधायन समितिको बैठकले आवश्यक मेडिकल सामग्री, विशेषज्ञ चिकित्सक र स्वास्थ्यकर्मीको व्यवस्था गरी परीक्षणको दायरा बढाउन निर्देशन दिएको हो। समितिले प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल रावलसँग कर्णालीमा कोरोनाको अवस्थाबारे जानकारी लिई आवश्यक निर्देशन समेत दिएको समितिका सदस्य जीवनबहादुर साईले बताउनुभयो। मन्त्री रावललाई बैठकमा बोलाएर प्रदेशमा संक्रमण जोखिमको अवस्था नियन्त्रण, PCR परीक्षण र स्वास्थ्यकर्मीको अवस्था लगायतका विषयमा समेत जानकारी लिएको उहाँको भनाइ छ।
सामाजिक मन्त्रीलाई बोलाएका थियौँ र अहिलेको अवस्था कस्तो छ, जुन खालको रेसियो बढ्दै गइरहेको छ त्यसले चाहिँ कति असर पारिरहेको छ, स्वास्थ्य कर्मीहरूको चाहिँ सङ्ख्या कति छ, PCR मेसिनको अवस्था कस्तो छ, RDT टेस्टमा पनि अब यो कतिले राम्रो कतिले नराम्रो भनेर त्यसको अवस्था के हो। अब यो नियन्त्रण गर्न, नियन्त्रण भनेर अब हाम्रो काबुभन्दा बाहिर हुँदाहुँदै पनि अहिलेको परिवेशलाई हिजो त हामीले गरेका निर्णयहरू केही कदमहरू त्यो गलत साबित भए, त्यसमा हामीले सफलता प्राप्त गर्न सकेनौँ। अब भविष्यको यो पेन्डेमिकलाई नियन्त्रण गर्नलाई के के तपाईँहरूको योजनाहरू छन् भन्ने कुराहरू चाहिँ हामीले छलफल गऱ्यौँ र विशेष गरेर दैलेख, सुर्खेत र सल्यान, दैलेखमा त हिजो बेलुकासम्म 357 जनाको टेस्ट पोजिटिभ निस्केको छ र अहिले हामीसँग त्यहाँ दक्ष प्राविधिक अब डक्टरहरू भनौँ न, विशेषज्ञ डक्टरहरू देखेर अरू नहुनु, यसले गर्दाखेरि झन् भयावह अवस्था भयो। र अर्को कुरा के भयो भने सल्यानमा पनि छ, त्यो पनि डरलाग्दै हो। अब यो दुईटा जिल्ला विशेष गरेर सुर्खेत र दैलेख चाहिँ साबिकको कर्णाली अञ्चलको इन रुट पर्यो, होइन? त्यसले त्यहाँ जाने मान्छे पनि यतैबाट जाने होइन, अरू ठाउँमा जाने भने त अब कालीकोटका मान्छे पनि त्यहीँबाट जाने भए। अब यसको लागि सङ्घीय सरकारका युनिटहरूसँग तपाईँहरूको कस्तो कोअर्डिनेसन छ भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ।
सांसदहरूको जवाब दिँदै मन्त्री रावलले देशमै सबैभन्दा बढी प्रतिशत PCR जाँच कर्णालीमा भएको बताउनु भएको थियो। सरकारले सुर्खेतमा अर्को PCR machine जडानका लागि टेन्डर आह्वान गरिसकेको र त्यसले दैनिक 1000 PCR परीक्षण गर्ने मन्त्री रावलले समितिलाई जानकारी दिएको सदस्य शाहीले बताउनुभयो।
त्यो स्वाब झिकेर ल्याएर मात्र भएन नि, त्यसलाई टेस्ट गर्ने त्यो मेसिन चाहियो होइन। मेसिनले एक सिफ्टमा 22वटाभन्दा बढी गर्न नसक्ने र दिनभरिमा एकदम धेरै गऱ्यो भने पनि 300 रहेछ। अब हाम्रो क्वारेन्टिनमा बसेका मान्छेहरू 22,000भन्दा बढी नाघिसके। त्यस कारणले हामीले के भन्यौँ भने उनीहरूले भिटिएम किनेका होलान्, अर्को वान डोर सिस्टममा जानु पर्यो। मन्त्रीको भनाइ चाहिँ एउटा टेन्डर भइरहेको छ, 3 दिनमै भएर अब एउटा मेसिन ल्याउँदैछु भनेर चाहिँ त्यो थपेको छ। र अर्को कुरामा हामी केमा पनि लागिरहेका छौँ, सरकार लागिरहेको छ र हामीले त्यसमा पनि निर्देशन दिएका छौँ कि अहिले यो मेसिन चाहिँ त्यो RNA भन्दो रहेछ, त्यसलाई कलेक्सन गर्ने मान्छेको हातले गर्ने, त्यसले नगरेर मेसिनले नै गर्ने कुराहरू हुँदो रहेछ। मेसिनले नै गर्ने कुरो भएपछि त्यो खालको मेसिन पनि के अरे उपलब्धता गराउने, जसले गर्दाखेरि एक सिफ्टमा 200 गर्छ भने दिनमा 1000 गर्ने भयो होइन, 1000 गर्ने भयो त्यो राम्रो हुन्छ र त्यो।
समितिका अर्का सदस्य धर्मराज रेग्मीले प्रदेशको रेड जोनमा रहेको दैलेखमा आवश्यक चिकित्सक सहितको टोली खटाउनुका साथै केन्द्र सरकारसँग पनि आवश्यक समन्वय गर्न निर्देशन दिएको बताउनुभयो।
अहिले रेड जोनको रूपमा रहेको दैलेख, सबभन्दा बेसी चाहिँ दैलेख, त्यसपछि सुर्खेत, सल्यान लगायतका क्षेत्रमा तपाईँले यता भएको जनशक्ति, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको, सुर्खेत प्रदेश अस्पतालमा भएको जनशक्तिलाई डाक्टरहरूको, खास गरी विशेषज्ञ डाक्टर र चिकित्सकहरू र चाहिँ तपाईँको स्वास्थ्यकर्मीहरूको जनशक्तिलाई त्यो रेड जोनमा चाहिँ लगाउन तपाईँले चाहिँ प्राथमिकता दिनु पऱ्यो मन्त्रालयबाट। नम्बर 1 त्यो कार्यक्रम तुरुन्तै गरिहाल्नु पऱ्यो। नम्बर 2 सङ्घीय स्वास्थ्य मन्त्रालयले पनि दैलेख एउटै जिल्लामा करिब 400 नजिक पुगेका छन्। टेस्टिङ चाहिँ त्यो रिपोर्ट आउन बित्तिकै फेरि त्यो सङ्ख्या बढ्दै जान्छ।
त्यो हुँदाखेरि यो त चाहिँ मुलुककै ठुलो डिजास्टरको रूपमा लिएर चाहिँ सङ्घीय स्वास्थ्य मन्त्रालयले विशेष चिकित्सकहरूको टोली पठाएर म सुरुदेखि हामीले समितिमा भनिरहेको छौँ, त्यो पठाएर पनि तपाईँले चाहिँ काम गर्नुपर्छ। त्यसको लागि प्रदेशको चाहिँ सामाजिक विकास मन्त्रालय र मुख्यमन्त्रीको चाहिँ पिसिसिएमसीले चाहिँ स्वास्थ्य मन्त्रालयसँग आवश्यक समन्वय गरोस् भनेर यसले हामीले सङ्घीयलाई चाहिँ निर्देशन दिन मिलेन, हामीले यसलाई चाहिँ निर्देशन दिएर समन्वय गरोस् भनेर निर्देशन दिएका छौँ। रेड जोनहरूमा डाक्टरहरू तुरुन्तै पठाउनु, उहाँले भोलि नै डाक्टरहरू पठाउने कुरा गर्नुभएको छ। यहाँ उपलब्ध डाक्टरहरू सायद मेरो विचार स्वास्थ्य विज्ञान प्रतिष्ठानको र यो प्रदेश अस्पतालको डाक्टरहरू विशेषज्ञ डाक्टरको नेतृत्वमा चाहिँ उहाँले तुरुन्तै पठाउँछु भन्नुभएको छ। समितिमा आएर उहाँले मेसिन किन्ने एउटा चाहिँ PCR machine किन्ने चाहिँ सुरु भइसकेको छ भन्नुभएको छ। र कोरोनाको परीक्षण तल आफू आफूले परीक्षण गर्ने कुरा जो अहिले चलिराखेको छ, ल्याबको प्लानिङ अनुसार कोरोनाको परीक्षण गर्न एकद्वार प्रणाली, प्रदेशमा एकद्वार प्रणाली पनि तपाईँले बनाउनुहोस्। सबैले आफू आफूले चाहिँ भिटिएम किनेर परीक्षण गर्ने अवस्थालाई चाहिँ अन्त्य गरौँ। ल्याबको प्लानिङ अनुसार र जोखिम परेको क्षेत्रलाई चाहिँ पहिले रेस्क्यु गर्नु पर्यो भन्ने आधारमा हामीले चाहिँ मन्त्रीजीलाई त्यसको समितिले सल्लाह सुझाव र निर्देशनहरू दिएका छ।
सदस्यहरूले सङ्घीय सरकारका स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज राउतले 18 जना डाक्टर पठाएको जानकारी दिएको बताउँदै ती डाक्टर कता छन् भनेर प्रश्न समेत गरेका थिए। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट नेपालमा थप एकजनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा मन्त्रालयका प्रवक्ता प्राडा जागेश्वर गौतमले स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 3 का 58 वर्षका एकजना पुरुषको निधन भएको बताउनुभयो। यससँगै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 14 पुगेको छ।
स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नं 3 को वर्ष 58 का एकजना पुरुषको दुखद निधन भएको छ र उहाँको निधनप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ।
यसैबीच सोमबार मात्रै कर्णालीमा थप 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सुर्खेत स्थित प्रदेश अस्पताल र पशुपक्षी रोग अन्वेषण केन्द्रको प्रयोगशालामा भएको परीक्षणबाट थप 16 जनामा कोरोना पुष्टि भएको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। थपिएका संक्रमित मध्ये दैलेखका 10, सल्यानका 6 र सुर्खेतका एकजना रहेका छन्।
24 घण्टामा यस कर्णाली प्रदेशमा कुल 622 वटा आरटीपीसीआर विधिद्वारा परीक्षण गरिएकोमा 16 जनाको पोजिटिभ आएको छ भने 606 जनाको नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। आज पुष्टि हुनुभएका जस 16 जना मध्ये दैलेखका 10 जना हुनुहुन्छ भने सल्यानका 5 जना हुनुहुन्छ भने सुर्खेतको 1 जना रहेको जानकारी गराउन चाहन्छु।
यो सँगै कर्णालीमा सोमबारसम्म संक्रमितको संख्या 657 पुगेको छ। हालसम्म सबैभन्दा धेरै दैलेखका 367 जनामा कोरोना पुष्टि भएको छ। त्यसपछि सल्यानमा 124, सुर्खेतमा 92, कालीकोटमा 28, जुम्लामा 22, जाजरकोटमा 5, मुगुमा 2, डोल्पा र हुम्लामा एक एक जना संक्रमित रहेका छन्। प्रदेशका 10 जिल्लामध्ये हालसम्म रुकुम पश्चिममा भने कोरोना संक्रमण देखिएको छैन। पश्चिम रुकुमको चौरजारी 4 सोती घटनाको सुर्खेतमा पनि विरोध प्रदर्शन भएको छ। सोमबार बिहान विभिन्न अधिकारकर्मीहरूको संयोजनमा निस्किएको जुलुसले वीरेन्द्रनगर बजार परिक्रमा गर्दै दोषीमाथि कडा कारबाहीको माग गरेको हो। जुलुसपछि आयोजित कोण सभामा बोल्ने वक्ताहरूले जातीय अहंकार र भेदभावकै कारण उक्त घटना भएको बताउँदै राज्यले निष्पक्ष रूपमा अनुसन्धान गर्नुपर्ने बताए। कार्यक्रममा बोल्दै नेपाल दलित संघ सुर्खेतका अध्यक्ष भीमबहादुर परियारले रुकुम घटनालाई बिस्तारै कमजोर पार्नतिर सरकार नै लागि परेको भन्दै उच्च स्तरीय संसदीय छानबिन समिति गठन गर्न समेत माग गर्नुभयो।
यो हत्यालाई बिस्तारै बिस्तारै कमजोर पार्न खोजिएको छ। तत्काल छानबिन, संसदीय छानबिन समिति तत्काल गठन नगरेर छानबिन समिति मात्र उच्चस्तरीय छानबिन समिति गठन गरियो, त्यो पनि कर्मचारीहरूलाई मात्र गरेर त्योमा हामी विश्वस्त छैनौँ। यसले सत्य तथ्य यथार्थ कुरा बाहिर ल्याएर पीडितलाई न्याय र दोषीलाई हदैसम्मको कारवाही गर्छ भन्नेमा हामी ढुक्क भएका छैनौँ। त्यसैले हाम्रो पहिलो एउटा मात्र माग, पहिलो एउटा महत्त्वपूर्ण माग भनेको तत्काल संसदीय छानबिन समिति गठन गरेर तुरुन्तै घटनास्थलमा गएर त्यसको छानबिन गरिनुपर्छ।
दलित अधिकारकर्मी अमर नेपालीले पनि सरकारले तत्काल संसदीय विशेष छानबिन समिति गठन गरी सत्य तथ्य बाहिर ल्याउनु पर्ने माग राख्नुभयो।
हामीलाई संसदीय समिति चाहियो। संसदीय समिति भनेको सदनबाट दलितहरूको सहभागितामा हाम्रो समिति गठन हुनु पर्यो। त्यो समितिले निष्पक्ष घटना पत्ता लाउँछ, त्यो मानेमा हामी ढुक्क हुनेछौँ भनेर हामीले देशैभरि आन्दोलन गरेको। सरकारले गरेको ठिक छ, सरकारले गरेको समिति पनि छ, तर त्यो समितिबाट हामी स्वीकार्य हुँदैन। त्यसले हाम्रो बारेमा कुरा ल्याउँछ भन्ने कुरा छैनौँ हामी। सरकार हो, सरकारले ढाक्छ, आजै विवाहमा आयो भन्छ, भोलि भेरीमा फालाले मरे भन्छ, घटना देखाइसकेको छ, तपाईँलाई थाहा होला, पोस्टमार्टमको रिपोर्टले कुटेर मारिएको भन्ने रिपोर्ट आइसकेको छ।
त्यस्तै अर्का अधिकारकर्मी पुष्पा कोइरालाले भोलिका दिनमा यस्ता खालका घटना देशभर नै हुन सक्ने भन्दै दोषीलाई कानुनी दायरामा ल्याउन माग गर्नुभयो। सरकारले नै दोषीलाई उन्मुक्ति दिन खोजे आन्दोलनले उग्र रूप लिने चेतावनी समेत दिनुभयो।
कि भाषणमा एउटा कुरो भनिएको छ, संविधानमा एउटा कुरा लेखिएको छ र काम र व्यवहारमा त्यो कुराहरू भएको छैन। र अहिले जातीय द्वन्द्व फैलाएर, जातीय द्वन्द्व जाति कसका लागि, जाति कहाँ छ? जाति छ भने एउटा मात्रै छ, मानव जाति। सम्पूर्ण मानव जाति एउटा पुरुष र महिला एउटा मानव मात्रै हामी छौँ। कोही दलित छैन, कोही ब्राह्मण कर्मले ब्राह्मण हुन्छ, दलित व्यवहारले दलित हुने हो। हामी जन्मजात हामी एउटा मानव हौँ, हामी मानव भएर बाँच्न पाऊँ। र यस्तै घटना क्रमिक रूपले सम्पूर्ण नेपाल अधिराज्यभरि नघट्ला भन्न सकिँदैन। जातीयका हिसाबले द्वन्द्व हुनु, छुवाछुतको हिसाबले द्वन्द्व, मारामार, काटाकाट, हिंसाहरू फैलिएर देशमा एकदम अराजकता भइरहेको छ। एकदम यो निन्दनीय र घोर एकदमै अपराधपूर्ण काम हो। यो काम चाहिँ छिटोभन्दा छिटो बन्द हुनुपर्छ। नरहेसम्म त बच्चाले पनि एउटा दुध खान पाउँदैन। यो कुरो बुझ्न जरुरी छ।
गत जेठ 10 गते घटेको सोती घटनामा 6 जनाको मृत्यु भएको थियो। प्रहरीले घटनामा संलग्न भएको आरोपमा 18 जनालाई पक्राउ गरेको छ। किटानी जाहेरीमा नाम उल्लेखित 2 जना फरार रहेको प्रहरीको भनाइ छ। लकडाउनका बावजुद रुकुम घटनाको विरोधमा देशभर विरोध प्रदर्शन भइरहेको छ। नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले पश्चिम रुकुमको चौरजारी घटनाको छानबिनका लागि संसदीय समिति गठनमा ढिलाइ भएको भन्दै विरोध प्रदर्शन गरेको छ। सांसदहरूको दबावका कारण सभामुखले संसदीय समिति गठन गर्ने बताए पनि समिति गठनमा ढिलाइ गर्नुले घटनालाई लुकाउने खतरा बढेको भन्दै नेवी सङ्घले विरोध प्रदर्शन गरेको हो। सोमबार काठमाडौँको माइतीघरमा गरेको विरोध सभामा नेवी सङ्घका पूर्व अध्यक्ष एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले घटनाको छानबिनका लागि संसदीय समिति गठनमा ढिलाइ गर्दा घटनालाई लुकाई पीडकहरूलाई उन्मुक्ति दिने खतरा बढेको बताउनुभयो।
नेपाली कंग्रेसको र अन्य केही सांसदहरूको दबावका कारणले सरकारले संसदीय समिति गठन गर्ने सभामुखले चाहिँ भन्नुभएको छ। तर त्यो संसदीय समिति गठन गर्ने कुरामा पनि यति ढिलो किन गरिएको छ, त्यहाँभित्र आशंका गर्ने परिस्थिति छ। यसले के देखिन्छ भने त्यो घटना पनि निर्मला पन्तको घटना जस्तै सेलाएर जाने खतरा अथवा आशंका बढेर गएको छ। पीडकहरू यस्ता छन् जसलाई न्यायको बारेमा थाहा मात्रै होइन, त्यो न्यायलाई अथवा त्यो कानुनी विषयलाई आफ्नो पक्षमा दुरुपयोग गराउन पनि सक्छन्। पीडितहरूको कुनै प्रशासनिक पहुँच छैन, पीडितहरूको कुनै राजनीतिक पहुँच छैन, होइन? तर पीडकहरूको प्रशासनिक पहुँच पनि छ, राजनीतिक पहुँच पनि छ, होइन? त्यो कारणले पीडितहरूले न्याय पाउने कुरामा यसरी मानवाधिकार कर्मी, राजनीतिक दल अथवा संसद जोरदार ढङ्गले बोलेन भने यो राज्य संयन्त्रले पीडकहरूलाई नै संरक्षण गर्ने खतरा छ।
पीडितहरूलाई न्याय पाउने कुरामा मानव अधिकार कर्मी, राजनीतिक दल सबैले सदन र सडकबाट दबाब दिनुपर्ने पौडेलले बताउनुभयो। विरोध प्रदर्शनमा नेपाल दलित विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिका विद्यार्थीहरू समेत सहभागी भएका थिए। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमा तत्काल परीक्षणको दायरा बढाउन संसदीय समितिको निर्देशन। स्वास्थ्य राज्य मन्त्री राउतले पठाएका 18 जना डाक्टर खोज्दै सांसदहरू। कोभिड-19 को संक्रमणबाट नेपालमा थप 1 जनाको मृत्यु। सोमबार मात्रै कर्णालीमा थप 16 जनामा कोरोना संक्रमण पुष्टि। रुकुम घटनाको विरोधमा प्रदेश राजधानी वीरेन्द्रनगरमा पनि प्रदर्शन। उच्च स्तरीय संसदीय छानबिन समिति गठन गर्न माग। पश्चिम रुकुमको चौरजारी घटनाबारे निष्पक्ष छानबिनको माग गर्दै नेवी सङ्घको विरोध प्रदर्शन। घटनालाई लुकाई पीडकलाई उन्मुक्ति दिने खतरा बढेको उल्लेख। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।